आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1979मा जन्मिएका शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइरहेको हो। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै सधैँ जस्तै आज पनि प्रमुख प्रशासनिक भवन सिंहदरबार पश्चिम ढोका अगाडिको पृथ्वीनारायणको शालिगमा पुष्पहार अर्पण गरी सम्मान व्यक्त गरिन्छ। पृथ्वी जयन्तीका अवसरमा आज राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले चियापान समारोहको आयोजना गरिरहेछ। राप्रपाले सो समारोहमा प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेता, पूर्व प्रधानमन्त्री र विभिन्न व्यक्तित्वलाई आमन्त्रण गरेको जनाएको छ। शाहको जन्मस्थान गोर्खामा हरेक वर्ष यो दिवस विशेष कार्यक्रम गरी मनाउने गरिएको छ। नेपाली सेनाले पनि पृथ्वी जयन्तीका अवसरमा हरेक वर्ष सैनिक मुख्यालय भवन जङ्गी अड्डा परिसरमा रहेको राष्ट्र निर्माताको पूर्ण कदको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गर्दै आएको छ। तत्कालीन गोर्खाका राजा शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीका बीच आजको उत्साहजनक सहयोग तथा सहभागितामा छरिएर रहेका 2200-2400 राज्यलाई एकीकृत गरेका शाहको 1831 सालमा 52 वर्षको उमेरमा निधन भएको थियो। उनले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। यस दिवसले साझा इतिहास, संस्कृति र गौरवलाई स्मरण गराउँदै विविधता बीचको एकतालाई थप सबल बनाउन प्रेरणा दिने र मुलुकलाई एक सूत्रमा बाँध्ने महान प्रयत्न गर्ने पुर्खाहरूको योगदानलाई सम्मान गर्ने गरिन्छ। यो दिवसमा व्यक्तिगत हितभन्दा माथि उठेर राष्ट्रिय हितलाई प्राथमिकता दिनु नै सशक्त र समावेशी मुलुक निर्माणको आधार भएको तथ्यलाई स्मरण गराउँदछ। युवा पुस्तालाई मातृभूमिप्रति समर्पण, सेवा र जिम्मेवारीको भावना जागृत गर्नमा यस दिवसको विशेष महत्त्व छ।